खस भारतीय हितकारी सम्मेलन युवा एकाइ सेन्ट्रल कमिटी यस प्रेस गिल्डमा आउनुको मेन विषयवस्तु के थियो भने विगत केही दिन अघि राज्यकी माननीय मुख्यमन्त्रीको पहाड भ्रमण हुँदाखेरि पहाडको तत्कालीन एवं दीर्घकालीन विकासको रोडम्याप तयार गर्नका निमित्त माननीय अमरसिंह राईज्यूको नेतृत्वमा एउटा कमिटी गठन गरिने घोषणा भए बापत 7 सेप्टेम्बरको दिन एउटा गभर्मेन्ट नोटिफिकेसन जारी भएको हामीले विभिन्न पत्रपत्रिकाहरूद्वारा थाहा पायौँ। र जुन यो एउटा कमिटी बनिएको छ, कमिटीले पहाडको जति पनि विकासको सम्भावनाहरू छ त्यसमा एनालिसिस गरेर त्यसको रिपोर्ट इन्डस्ट्री, यसमा सबै विषयवस्तुहरूले उहाँले इन्क्लुड गर्नुभएको छ, जस्तै tourism, home stays, industry like IT, food processing etc। र यी सबै जुन चाहिँ सम्भावनाहरू छ जसमा विकास गर्न सक्छौँ त्यसको एउटा विस्तृत रिपोर्ट बनाएर सरकार समक्ष 6 महिनाभित्रमा सबमिट गर्नुपर्ने र यसलाई अझै यो कमिटीलाई अझै स्ट्रङ बनाउनका निमित्त र जनसम्पर्कमा जोड्नका निमित्त दार्जिलिङका तिनै विधायक साथसाथै दुवै जिल्लाका जिल्लापाल, पुलिस अधीक्षक र तराई अनि पहाडका साथै जातीय विकास बोर्ड र पहाडका धेरजसो जातीय र सांस्कृतिक विकास बोर्डको प्रतिनिधिहरू यस जुन चाहिँ कमिटी छ त्यसमा सम्मिलित भएको हामीले रिपोर्टमा देख्न पायौँ। र केही भुलवश हुनसक्छ या कुनै पनि कारणवश हुनसक्छ, यसमा पहाडमा एउटा धेरै जनसङ्ख्या भएको खस सम्प्रदायबाट खस बोर्डका कोही पनि प्रतिनिधित्व यस लिस्टमा, यस सूचीमा नभएको हामीले जान्न पायौँ। र यसले गर्दाखेरि पहाडमा जति पनि खस सम्प्रदाय छ उहाँहरूको मनमा एउटा निराशता भएको हामीले अनुभव गऱ्यौँ। र आज यस जुन चाहिँ यस कमिटी छ यसमा हामीले खस सम्प्रदायबाट पनि कोही एकजनाको सहभागिता हुनुपर्छ भनेर पत्रचारहरू पनि गरेका छौँ र पहाडको विकासको एउटा रोडम्याप तयार पार्नका निम्ति बनिएको यो कमिटीमा हाम्रो सम्प्रदायबाट पनि कोही प्रतिनिधित्व दिनुपर्छ भनी हामी यस सम्बन्धित पक्ष साथै माननीय मुख्यमन्त्री महोदयलाई यस विषयलाई फेरि पुनर्विचार गरी र पहाड उहाँको एउटा जुन चाहिँ सपना छ पहाडलाई एउटा सपनाको पहाड बनाउने त्यसको परिकल्पनामा जुन चाहिँ एउटा परिकल्पनालाई प्र्याक्टिकली इम्प्लिमेन्ट गर्नुको लागि जुन चाहिँ कमिटी बनाएको छ त्यसमा खस समुदायको प्रतिनिधिलाई पनि सम्मिलित गरियोस् भनी सविनय निवेदन गर्दछौँ।